लडाइँ भइरह
मेरो खुट्टामाथि फोकस गर्नु पर्यो, मेरो पाउजु पनि छ।
Good morning, welcome to my channel. र आज चाहिँ हाम्रो मर्निङ क्लास भएको हुनाले हामी कलेज आइसक्यौँ। अनि यो पनि चाँडै आयो।
मसित छैन।
अनि यहाँ ड्रेसमा हुनुहुन्छ उहाँ चाहिँ। अनि सर आइसक्नु भयो अरे। सो गाइज, हाम्रो मर्निङ क्लास चाहिँ सकिसक्यो। अहिले भएको छ 10 बजे होइन। अनि हाम्रो चाहिँ मर्निङ के अरे डेमा चाहिँ एउटा मात्रै प्र्याक्टिकल थियो सुभाष सरको। अनि सरको मिटिङको कारणले गर्दाखेरि चाहिँ प्र्याक्टिकल नै क्यान्सल भयो। अब चाहिँ हामी खाना खान जान लाग्यो। पुरै एन्टिलाइट पऱ्यो होला, केही देखेको छैन। अनि त्यसपछि यिनीहरू एक्लै एक्लै भन्दैछ, यिनीहरू यति ढिला गरिरहेको थियो नि, ए कानको देखाइरहेको छ है यसले चाहिँ। अनि यसो हाम्रो चाहिँ क्लास क्यान्सल भयो हुनाले हामी चाहिँ कोही घुम्न जाऊँ कि भनेर यो जानु पर्छ प्लान गरेको।
भोक लाग्यो, भोक लाग्यो।
अब खै हेरौँ के हुन्छ।
A few moments later.
So हामीले चाहिँ खाना खाइसक्यौँ। अनि अब चाहिँ हामी घुम्न जाने प्लान भएको छ।
टुटल यति धेरै मैले जहाँ पनि टुटल देख्छु
अनि हामी जाँदैछ हेभन डाँडा। सो एउटाको लागि चाहिँ हामीले पठाउ गर्दैछौँ, पठाउ ड्राइभ होइन।
हेलो। होइन होइन, याङ्गो
भैरेनी डाँडा कि
अनि
हेर्दैछ त, याङ्गो।
हेभेन डाँडा हेर्ने? हेभेन डाँडा।
त्यसपछि हामीले चाहिँ एकदमै त्यो हुन्छ नि, कहाँ कहाँ जाने कहाँ जाने एकदमै लामो डिस्कस भयो।
कहाँ धैरेनी डाँडा भन्छ।
भैरेनी डाँडा।
अनि ल
पशुपतिनगर जाने हो?
पशुपति नगरमा पनि रहेछ के हेभन डाँडा?
धरानमा पनि रहेछ।
अँ।
यहाँ चन्द्रगिरी भैरेनी डाँडा चन्द्रगिरी।
अब ऊ उहाँ चाहिँ पशुपति नगर जाने अरे, पाँच पोखरी पनि जाने अरे।
अँ, मैले जाऊँ भने यिनीहरू टाढा छ अरे।
हामीले जाऊँ भने हो, भोलि नि बिदा छ, पर्सि नि बिदा छ, हामीलाई त प्रब्लमै छैन नि।
नचाहिँदो कुरा नगर है मेरो अगाडि, तिमीहरू यहाँ पापी मान्छेहरू।
अब मैले चाहिँ पठाउ गरेको, पठाउमा चाहिँ देखाएन, धैरेनी डाँडा पनि भन्दो रहेछ त्यसलाई हेभन डाँडालाई। अनि इन्ड्राइभमा चाहिँ देखाएको छ। अनि यसले नयाँ एप कुन रे
याङ्गो।
याङ्गो।
एङ्गोबाट खोज्दैछ, त्यसमा चाहिँ छ कि छैन थाहा छैन है। अब त्यसमा अनि त्यही भएर
के भइरह?
त्यो अगाडिको नम्बरलाई चेन्ज गर्नु न, 977मा
हामीले चाहिँ उ नगराउ, यहाँनिर डाउनलोड
त्यही त, त्यही
त्यसलाई।
गर्दैछ।
त।
हामीले चाहिँ इन्ड्राइभ गऱ्यौँ, यो चाहिँ इन्ड्राइभमा जाने कुरा भयो।
मलाई डर लाग्छ
अनि डर लाग्छ भन्दैछ यो, सायद आइसक्नु भयो जस्तो लाग्यो। अनि हामी चाहिँ जान लाग्यो।
पोल्यो पोल्यो।
के भयो पेट फेरि? किन केही पिरो त खाएको छैन नि त।
मलाई बिहानदेखि पोलिरहेको छ नि।
यो चाहिँ हाम्रो अचानक भएको क्लास क्यान्सल भएर नत्र हुन्थेन।
सो यिनीहरू दुइटा अगाडि गइरहेछन् आफूतिर पछाडि ऊ प्रतिभा आइरहेछ। त्यही हो फेरि अहिले। हेलो, welcome back. हामी चाहिँ यता यो आखिरतिर सिटीमा अलिकति तलबाट ओर्लिएर त्यहाँ कलङ्कीमा होइन, तिनीहरू अलिकति ढिला भएको छ अनि तिनीहरूलाई कुरिरहेको थियौँ हामी। अनि यता कलङ्की चेकपोस्टबाट चाहिँ, कलङ्की थानकोट चेकपोस्टबाट चाहिँ यता माथि लाग्ने रहेछ क्या। अनि त्यही भएर त्यहाँ कुरेर बस्यौँ। अनि तिनीहरू आए, अनि हामी अब जाँदैछौँ। हो, तिनीहरू त्यहाँ पुगेछन्। अनि तपाईँलाई कस्तो लागिरहेछ त अहिलेसम्मको?
रमाइलो लागिरहेछ।
होइन, अनि सो हाम्रो अहिलेको नजारा चाहिँ यस्तो छ। के भयो?
यो बाटो पुरै ठाडो छ त हो।
ए होला सायद।
झर्नुपर्छ होला, यताबाट हो भन्छ नि यिनीहरू, ठाडो छ उकालो।
के भन्छ त्यो म्यापमा?
ल एकछिन हो, हामी जाने यो उकालो ठाडो उकालो यता हो। अनि कसरी जाने भन्दैछन्।
त हो, माथि सँगै छ, मलाई डर लाग्यो त्यो बाटो देखेर।
डर लाग्यो? केही हुँदैन, ल जा।
अँ।
हाई गरेर जाने हो कि हाई गरेर जाने हो?
हाइक त गर्ने हो, पुग्ने चाहिँ फेरि ढिला पुगिन्छ कि।
होइन, हाइक गरेर जान त हुन्छ, तर उताको बाटो सजिलो छ नि त, हामी कलङ्की झर्नु सजिलो हुन्छ नि त हामीलाई। अनि फेरि हामी यता स्कुलको लागि पनि झर्नुपर्छ के।
अँ ए जाँदाखेरि चाहिँ त्यताको बाटो जाने भने
अँ।
अँ, उताको बाटो
ए
ल नि
जाँदा नि।
अँ।
त, उकालो हो नि त, आफ्नो एक एकले हुँदा त गाह्रो हुन्न होला नि त भनेको। सक्छ होला हौ, सक्छ होला। ए
कताबाट दाइ?
दाइहरू चाहिँ उयो यताबाट सोधेर आउनु भएको बाटो। सकिन्छ होला। ल जाऊ जाऊ, ल जाऊ। चाहिँ हिँडेर जान्छौँ, अब माथि गएर भेट्छौँ होइन त।
त्यही भने हामी त अब हिँड्दै जाने हो हाइक गर्दै। तर ठिकै छ, खुट्टा तन्काउनु पर्छ अलिअलि, मसल्सहरू यसो खुट्टाहरूको जोइन्ट्सहरू तनाक तुनुक भएर रिफ्रेस हुन्छन्।
औ गए दुइटा, एउटी आउँदैछ। ल आइज आइज। सो हामी चाहिँ उकालो हिँड्दैछौँ होइन। अनि just got this pretty flowers. के को अरे, के को अरे यो फुल?
हँ? चिउरीको होला।
चिउरीको। अनि मैले भनेको चिउरीको फुलै टिपी
चिउरीको फुलै होइन, होइन, त्यो लिरिक्स त्यो होइन।
सिरैमा सजाइदिउँला भनेर यो गीत छ भनेको। अनि उसले चाहिँ होइन होइन अर्कै फुल हो भन्छ।
होइन, चिउरी नै हो र?
चिउरी हो के?
चिउरीको फुल चिउरी नै भने हो र?
हो के? तँलाई के लाग्यो?
होला, मलाई चाहिँ खोइ अर्कै फुल भनेर तर हुनु पनि सक्छ।
अर्कै फुल हो।
ओइ उकालो रहेछ।
सो हामी चाहिँ जाँदैछौँ। ओहो, हामी त पुरै हाइक हुन्छ जस्तो त। के छ तपाईँको हालखबर?
मेरो ठिकै छ।
सो हेलो हेलो, हामी माथि चढ्दैछौँ होइन, छैन बाँकी क्या, यिनीहरू चाहिँ अगाडि आइपुग्यो।
आइपुग्यौँ हामी। यही हो हेभेन डाँडा। कति टाढी छ?
अझै बाँकी छ।
बाटो छ नि त, अघि पो उकालो थियो र निस्न लाउँदा
ए
हामी चाहिँ स्या स्या फ्या फ्या गर्दै आउँदैछौँ।
हाम्रो कुकुर आजै आयो।
हामीलाई हाम्रो केसवाला कुकुर आजै आयो।
अस्ति भोलि कुकुर आउँछ भनेर हामीले यतिपल्ट कन्फर्म गरेको थियो, त्यही नै आज आयो कि।
अहिले भर्खर फोन आयो।
त्यसको त्यो सुचर काट्नु पर्नेवाला थियो। अब
हामीले कतिपल्ट कन्फर्म गरेर दाइ भोलि साँच्ची शनिबार हो नि, शनिबार बिदा पनि छ भनेर कन्फर्म गरे हो कि।
त्यसको त वुन्ड हिलिङ पनि हेर्न पाएन हामीले, कसरी हिल भइरहेको छ पनि देख्न पाएन।
सो यहाँको चाहिँ सिनरी चाहिँ खतरा रहेछ है बाबा। So you can see
आज डुलेर भए पनि राम्रो।
न लागिहाल्यो। कस्तो फिल भइरहेछ
फ्रेन्डली। ठिकै।
अन्तलाई?
ए बाबा हिँड्दा हिँड्दा यहाँ
बाटो बिग्रिएको छ अरे, खै कहाँबाट हो बाटो बिग्रिएको चाहिँ थाहा भएन।
ऊ त्यो माथिको चाहिँ बिग्रिएको छ, यहाँबाट चाहिँ गयो भने आधी घन्टा, हिँड्दै गयो भने आधी घन्टा लाग्छ अरे। अब स्कुटरमा चाहिँ थाहा भएन।
अब फर्किँदा चाहिँ कलङ्कीबाट फर्किनुपर्छ। कस्तो छ बाटो, होप राम्रो होस्।
किरा
कति राम्रो छ यो फुल।
या यो पनि प्रिटी फ्लावर। बाटो चाहिँ अलि उ नै रहेछ तर भ्यू चाहिँ खतरा। सो अब हामी चाहिँ निस्कियौँ यताबाट।
हाम्रो चाहिँ स्कुटी फस्यो है अगाडिको एउटा, ऊ अनि दुईजनाले तान्दैछ। यस्तो हिलो रहेछ, हिजो राति पानी परेर होला सायद, अनि हिलो हिलो छ भनेर भन्दैछ। स्कुटी फस्यो। ओ यतादेखि जानु पर्थ्यो होला मौन त, यो टायर छ नि, टायरको निशान हो, त्यहाँदेखि हाल त। बिस्तारै जान, सुनिमा पछाडि पक्रिराख ल। ल गयो है, अब मेरो टर्न आयो, म जान्छु।
त्यही भएर भने
ढकाल्नुपर्छ त्यो ढकाल्नु।
तर भकालेपछि यहाँ भाँसिन्छ कि।
हाम्रो बाटो यस्तो राम्रो छ, हाम्रो स्कुटी पासेर धकाल्नु पर्यो। एउटा चाहिँ बल्ल बल्ल हामी माथि छोडेर आयो है, मैले चाहिँ धकालेर अब अर्को बाँकी छ। ऊ भएर रहेछ, ठ्याक्कै यस्तो पनि पऱ्यो भने भाँसिन्छ, भाँसिँदो रहेछ क्या। हाम्रो पाण्डुजी चाहिँ पुगिसक्नुभयो, उहाँलाई हामीले इनड्राइभमा पठाइदिएको थियौँ।
पर्खिरहेछ होला बाटोमा।
बिचरा एक्लै पर्खिरहेको छ जस्तो छ। त्योसँग पैसा थियो कि थिएन इनड्राइभको?
के हो मैले सोधेँ।
सोधा हो।
यता यता
ऊ त्यहाँबाट, त्यो प्लास्टिकबाट गयो गयो गयो, भयो भयो भयो, जान्छ जान्छ, अब जान्छ। तिनीहरू त्यहाँ धकाल्दैछ, तानेन स्कुटीले। आयो। म चाहिँ जान्छ होला, बाटोसम्म छ जस्तो लाग्यो। गर्मी भइसक्यो यार, गर्मी भइसक्यो कि मेन कुरा।
डेस्टिनेसनमा पुग्नुभन्दा अगाडि थाकिसक्यो।
आयो।
साथी भाइ एक्लै छ।
ल जाम जाम अब।
यिनीहरू चाहिँ गए अगाडि अगाडि।
त्यो पानी नै खल्लो छ यस्तो,
धेरै मेहनत गर्यो जस्तो छ आज। पानी पनि खल्लो खल्लो लागेको होइन त।
खै खल्लै टेस्ट गरिरहेछ गर्मीले।
कस्तो लाग्यो त स्कुटी ढकाल्न पाउँदा?
मजा आयो। तर यो मान्छेले बिच बाटोमै छोडेर गइदियो, अनि म एक्लै धकालिरहेको थिएँ, अनि कराएर बोलाएपछि मात्रै आओ।
अनि हुन्छ होला भनेर छोडिदियो भने त मैले। So yeah, it's very the pretty view. बाख्रा कुन माथिको?
माथिको बाटो जान्छ अरे। ऊ त्यहाँ अर्को बाटो थियो नि,
अनि उसले त यही बाटो देखाइरहेको थियो त। सो सबै मुनि मुनि रहेछ यहाँ।
त्यहाँ हो नि त हामी जानुपर्ने, हाम्रो डेस्टिनेसन त्यहाँ हो है।
हामी मुनि मुनि रहेछ त्यहाँ छ।
त्यो हाम्रो डेस्टिनेसन त्यहाँ हो।
ऊ त्यहाँ हो, ए उता प्रिटी छ त्यो ठाउँ।
अनि हाम्रो बाटोतिर त अनि यही बाटो जान्छ भने
यता त यताबाट जाँदैन र। सो हाई गाइस, मबाट चाहिँ भुलचुक भइहालेछ होइन त।
म होइन, त्यो दाइले नै यताबाट जान्छ भन्नुभएको थियो, त्यही भएर हामी यता, नभए त माथिबाट जान्थ्यौँ नि।
ए मैले चाहिँ ऊ हेरिरहेको थिएँ, गुगल म्याप हेरिरहेको थिएँ, अनि त्यसो चाहिँ यतै देखाए जस्तो आएर मैले यतै भन्दै थिएँ तिनीहरूलाई।
नभए
अनि पछि उता तलबाट रहेछ, तर भ्यू राम्रो थियो होइन त।
तर त्यो दाइले पनि त्यहीँ यही बाटो भन्नुभएको थियो, त्यही भएर हामी यता हो।
ए पुग्छ होला, जानु त जान्छ होला, अब के होला त हेरौँ न।
गर्मी भयो।
के अरे दो बाटोबाट हामी माथितिर गएको थियौँ, अब चाहिँ हामी तलतिर जानेछौँ।
कताबाट? ऊ त्यहाँबाट।
ए यो डाँडा हो? के भयो?
के भयो? बाटो रातो माटो छ, जाने कि नजाने भनेको? रातो माटो सबै चिप्लिन्छ होला।
ट्राई गर्न, यति छिटो गिभअप गर्नु हुँदैन।
ट्राई गर। अँ, त्यहाँ हिलोमा गाडिन्छ। ढाकल्छस् गाडी अहिले?
त्यहाँबाट त आयो नि त, त्यही भएर भनेको।
अनि त्यो रातो माटो, यो पुरै हिलोवालो रातो माटो छ क्या।
सो रातो माटो छ अरे,
के गर्ने?
के गर्ने हो खै भनौँ।
ट्राई हान्ने हो?
अब अलिकति मात्र होस्, उतै देखा हो डाँडा।
सो मजाको ऊ रहेछ।
कति टाइम लाग्छ यहाँदेखि?
यहाँ 3 मिनट लेखिरहेको थियो, अब 15 मिनट लाग्छ होला नि होला।
15 मिनट लाग्छ हिँड्दाखेरि त।
हामी आइरहेछौँ तर यहाँनिर बाटोमा अलिकति फसिरहेछ स्कुटरहरू, त्यही भएर हो।
फोन आइरहेछ।
ल हामी सोच्दैछौँ हामी
त्यो अघिको दाइ हो र?
त्यहाँदेखि कति टाइम लाग्छ भन्छ?
त्यहाँ यहाँ रातो माटोदेखि कति टाइम लाग्छ अरे? खोइ थाहा छैन यार यो कुन चाहिँ बाटो हो, जस रातो माटो स्टार्ट भएको छ।
कस्तो फिल
अँ
अँ, अप्ठ्यारो छ,
भइरहेछ त
अँ उकालो उकालो देखिरहेछ।
तपाईँलाई?
बाटो बिग्रिएको छ, त्यही हो, अरू त के हुनु।
मानिसको मुड अफ भइसक्यो कि के हो?
नै अहिले कस्तो देखिरहेछ नै।
यस्तो पुतली जस्ती नानी थिइन्, अघि फुलले फुल समाइरहेको थिइन् होइन त?
तर त्यो फुल त ओइली पनि सकेछ, पुरै लथरक्क परिसक्यो त्यो फुल त।
अँ पुरै कस्तो राम्रो छ तर।
जाम जाम हिँडेर अलिअलि हिँड्दा केही हुँदैन। अहिले यतिकै उ नगरौँ कि, मलाई त त्यो चिप्लिन्छ जस्तो लाग्छ।
ल बाई बाई गरिदिउँ ल। हामी अब खै हिँड्छौँ कि के गर्छौँ अब?
Bye bye.
One eternity later.
त्यहाँ राखौँ न त, राख्ने राख्ने राम्रै ठाउँमा राखौँ भनेको मैले चाहिँ।
ल राख्न त, म आउँछु त, छ नि त अगाडि त, जा
ल हामी अब यो राखेर हामी यताबाट हिँड्दै जानेछौँ, अब हाइकिङ जानेछौँ हामी।
पछाडि जाऊ पछाडि।
अब चाहिँ हामी हिँडेर जाने कुरा भयो।
त्यही भने
अनि हामीले चाहिँ स्कुटी उ त्यहाँ पार्किङ गरेछ दुइटा, किनकि यहाँनिर यस्तो रातो माटो छ, फस्छ कि भन्ने डर भयो।
ब्लड डोनेट गरेर जान लाग्यो डोनर चाहिँ यता छ है हाम्रो।
यहाँ दुईजना तिनजना डोनर, डोनर,
डोनर डोनर
ए जुका भेट्यो नि त उसुनिवाको खुट्टामा,
दुईजना डोनर।
म होइन है, म त होइन, मलाई त्यस्तो केही सोख छैन।
अनि त्यही भएर ब्लड डोनेट गर्ने कुरा भयो। यस्तो चिपिक्क भइसकेको छ कपाल, पसिनाले मेरो कपाल। अनि कस्तो छ?
मुर्छाइसक्यो मैलिसकेको कपालमा लाउनलाई बोक्याने मैले।
टिफिन क्या टिफिन?
अनि टिफिनमा अनि हेलमेट चाहिँ कहाँ राख्नु नि, यो टिफिनमा राखेर।
अनि मेरोमा रेनकोट छ, त्यही भएर हो, नत्र अर्थ्यो।
टिफिनमा राखेर अट्दैन केटो, अट्ने भए बेचारा।
मेन कुरा भनेको जाने बाटो खोज्नुपर्ने छैन।
अँ,
किनभने यहाँदेखि पठाउ पाउँदैन होला, अनि हिँड्दै जाने हुन्छ होला जस्तो लाग्यो होइन?
कताबाट जाने हो?
के हो
जुकाले नटोकिसम्म त मलाई केही छैन।
छ्या, यस्तो बाटो रहेछ अनि ल्याएको भए त ल्याएकोलै रहेछ।
त्यही त भन्दैछु त, बाटो हेर्नु।
त्यही यो ढुङ्गाहरू देखेर हो क्या मलाई डर लागेको त।
आयो यहाँसम्म होइन, अझ हेर्नु त्यहाँ ठाडे उकालो।
ओ my God, यो त सबै पहिरो लिएर आएको हो क्या?
अँ बाटो चाहिँ
बगाएर लिएर। हाम्रो चिन्डे डाँडा नि योभन्दा नि बत्तर छ, यतिको बाटो नि छैन कि त्यहाँनिर ढुङ्गै मात्र।
सुन्ने गाउने डाँडा।
तिमीहरू गयो भने यो तिमीहरूको पेटहरू सबै दुख्छ, ए ए परेर ए ए हुन्छ अनि सबै हल्लिन्छ।
सिक्स प्याक एप भन्छ यिनीहरू।
ए,
अनि यो यस्तै छ, यो माटो छैन क्या यस्तो होइन, ढुङ्गा
पुरै ढुङ्गै
रातो माटो रहेछ।
ढुङ्गा छ।
मात्र।
अँ ढुङ्गा मात्र छ, अनि त्यो ढुङ्गा पनि चुचो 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 ढुङ्गा छ कि।
ए, झन् गाह्रो हुन्छ त्यस्तो ढुङ्गामा चलाउनु त। अँ, फुल सबै मुर्झाइसक्यो।
अँ पैँतालो दुख्ने हो।
मैले त्यही भएर त्यसको रिप्लेसमेन्टमा अर्को फुल ल्याएको।
का हेलमेट मिठा होता है होइन त।
हिँडेर आएको होइन।
मिठो
खाऊ।
मुखमै हालिदिने हो कि
इना
न, अर्कोलाई पनि लिइदिनु पर्ने हो, प्रतिभालाई पनि लिनुपर्छ।
प्रतिभाले
कस्तो घोच्यो
घोच्यो।
पकड त फोन, उता त टिप्छु म।
औँसिलो टिप्दैछन्, औँसिलो खाँदैछन्।
मिठै छ, त्यस्तो अमिलो छैन
घोसला यसो हेरेर टिप्नु, मलाई कस्तो सिक सिक लागिसक्यो।
मिठै रहेछ।
जुका भएर। केही छैन, जुका टिप्दै खाउँला।
जस
मिठो हुन्न होला तर जुका
ऊ त्यहाँनिर
खान हो सुप सुप पारेर पाइप जस्तो
मिठो रहेछ।
मिठो छ के।
ओए माटो त भाँसिन्छ त हो।
अँ,
तलतिर गुल्टेर।
ऊ यहाँनिर कस्तो मजाको छ टिपौँ भनेको, खै हात छिर्दैन। नजाम, त्यो एक्लै छ प्रतिभा माथि।
अँ, जाम जाम जाम।
ल ल let's go.
अब हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ।
अब
ऊ त्यो चाहिँ हन्तकाली ऊ त्यहीँ बसेको छ अहिलेसम्म। हामी चाहिँ गयौँ अब।
हाम्रो चाहिँ आज सर्ट हाइक भयो है।
हाइक पनि भयो, राइड पनि भयो, सबै भयो होइन त?
यिनीहरू दुइटाको मात्रै सर्ट हाइक, हाम्रो त लङ्गै भएको थियो। तलबाटै हिँडेर आएको हामी। त्यहाँ पनि रहेछ।
अँ, अब के गर्छु, बाटो त्यस्तै थियो केटो।
मलाई देख्दैन एउटा सुन्नु। हात सबै
त्यही त भन्ने त।
बिच बिचमा राइड पनि त दिइरहेको थियो त, लिफ्ट पनि त दिइरहेको थियो त।
हो त,
ए अहिले हात उठ्यो।
एक मिनट नि बसेँ होइन, फेरि ओर्लेको। अनि त्यो त अनि हुँदै भएन नि त।
भयो नि, बिच बिचमा लिफ्ट पनि दिइरहेको थियो हामीले। कस्तो राम्रो छ कि हिँड्नलाई चाहिँ, त्यो हुन्छ नि हाइक चाहिँ, सर्ट हाइक चाहिँ रमाइलो रहेछ कि।
हाइकै आउनुपर्ने ठाउँ रहेछ हो, नचाहिने त्यो। रङ इन्फर्मेसन दिइरहेको छ है इन्स्टाग्राममा, त्यस्तो होइन, यो हाइकै हो। यहाँ चुप लगाएर हाइक गरेर आयो हुन्छ यहाँ।
तर त्यसले होइन, तर हामीले म्याप हेरे, हामीले लाइक भिडियो हेरेको थियौँ नि जति पनि टिकटकमा, त्यो चाहिँ
अनि त्यो गुगल म्यापमा पनि रङ लेखाएको छ, यति छोटो छैन, यो ट्रेल लामै छ।
हामीले टिकटकमा हेरेको हिसाबले चाहिँ कलङ्कीदेखि देखाएको थियो नि त, अनि हामी थानकोटदेखि आयो नि त।
हामी आइपुग्यौँ। हामी आइपुग्यौँ ल।
ल हामी आइपुग्यौँ है। हाम्रो डेस्टिनेसन पुग्यो।
फाइनली मैले फुल पाएँ।
अब तिमी मेरो, त्यहाँ अर्को छ।
फुल दिने बोयफ्रेन्ड नभए पनि के गर्नु होइन, यस्तो साथीहरू छ भन्न।
साथी छँदैछ नि।
ए ल ल, तिमी पनि मेरो अब।
Thank you.
ल
ल है ल,
यसलाई कतिवटा चाहियो हो खै थाहा छैन।
ल, अब सबैजना मेरो।
सबैजना सुन्नुमा गयो। अब
अब कतै जानु पाउँदिनँ तिमीहरू।
खै प्रतिभालाई
प्रतिभालाई यहीँ छ है।
प्रतिभालाई हातमै छ है। ल आयो आयो ल आयो।
ल है हाम्रो।
ल एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ रहेनछ, यस्तै छ है रियलमै।
राम्रो छ।
रियलमा कस्तो थियो त?
ए यहाँसम्म चाहिँ आएको छ सायद, यो बाटो चाहिँ कलङ्कीबाट आएको बाटो होला होइन?
I guess अब के थाहा।
होला।
होइन भन्नुपर्छ नि त नि उताबाट मिल्छ भनेर।
ए अँ ए यहीँसम्म।
हँ, मैले हेरेको कलङ्की बाटो थियो, अनि त्यही भएर म तिनथाना चोक झरेँ होइन।
अँ
तिमीहरू त्यही बाटो आउँछ होला त, फर्किन्छ होला भनेर म तिनथाना चोक झरे हो कि। अनि
दाइले हामीलाई इन्ड्राइभको दाइले आज झुकाउनु भयो, मतलब उहाँलाई नि यो बाटोमा त थाहा थियो होला बिचरा, त्यही
तिमीहरू यतादेखि आयो नि त,
त्यही गुगल म्यापबाट त आएको होला, हामी पनि त्यहीबाट हेरेर त आएको नि।
भयो। अँ त्यही भयो।
प्रतिभा, त्यो क्या हो?
यताको बाटो सजिलो छ जस्तो छ।
साथीहरूलाई देखाऊ।
प्रतिभा उता माथि है, हेलो।
पठाउवाला दाइ पनि छ कि के?
इन्ड्राइभवाला त
त्यो बिचरा बसिरहेको जस्तो छ, साथी एक्लै भयो भनेर।
साथी त होइन हौ, जे भए पनि लाइक आएको होला नि त।
मतलब फर्किनु भयो होला नि त एक्लै छ भनेर।
सजिलो भयो नि त फर्केर त, सजिलो भयो नि त। यही इनड्राइभ गरेर जाँदा हुन्छ त, नयाँ बोलाउनु भन्दा।
मान्छे आउँदो रहेछ त मजैसँग बाइक त है।
सजिलो जस्तो होला।
आउँछ कि, मैले त्यही भन्दैछु, हामी रङबाट आएको हो कि। यो बाटो सजिलो छ जस्तो पनि लागिरहेको छ कि मलाई, किनकि
जाँदाखेरि पनि गाह्रो हुन्छ अब हामीलाई।
अँ त्यो बाटो त यता कलङ्कीको बाटो जाने बाटो हुन्थ्यो।
अँ कसै जान्छ सबै स्कुटरलाई के टेलिपोर्ट गराएर लिएर आउँछ यसले स्कुटरलाई टेलिपोर्ट गराएर यता लिएर आउँछ एकैचोटि जादु मन्तर।
प्रतिभा उता चाहिँ त्यो हात हल्लाइरहेछ।
होइन, त्यो पसिनाले सबै भिजेको छ। अनि
हिँडेको हिँडेछौँ।
ग्रास होपर के हो कि के हो यो? यो ग्रास होपर हो कि?
खै कहाँ छ?
कहाँ छ?
यति धेरै छ त भुइँमा।
खै
म त एउटा देख्दिनँ।
मैले पुरै ए
ए अँ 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 हो ए हो, कति ठाडो उकालो हो यो,
ग्रास होपर।
हाम्रोमा आएको थियो क्लासमा।
कति ठाडो,
पसिना हो, म त हिँड्नु।
अयो,
कति ठाडो हो, पुरै ठाडो चाहिँ। यहाँदेखि भ्यू चाहिँ खतरा देख्दो रहेछ है।
अँ
यहाँबाट लड्यो भने त बल्ल।
हिँड्नै पर्दैन,
मेरो हातमा आएर
हिँड्नै पर्दैन,
केही हुँदैन फट्याङ्ग्राले।
मलाई डर लाग्छ नि त।
केही भन्नु छैन। हामीले स्कुटी तल छोडेर आएको छ भइ, तल त्यही रातो बाटो थियो नि त्यहाँ तल यस्तो थियो। यतादेखि सजिलो छ होला बाटो है दाइ। भ्यू चाहिँ खतरा छ है, अरू चाहिँ जस्तो भयो नि होइन त। यता मुनि छौँ पाँचजना होइन त।
दाइले नि तपाईँ
अनि
हेलो।
ल भन भन।
दाइले होइन तपाईँको साथीहरू आउँछ भने म जान्छु भने दाइ मसँगै बसेर अनि गएको क्या। अनि दाइ चाहिँ ठाउँ चाहिँ एकदम राम्रो छ, म साथीहरू सबैलाई लिएर आउँछु भने।
ए पछाडि
ल मान्छेलाई
ए डरायो रे है पछाडि बसेको बेला।
मेरो सातो पुत्लो गएर कतिचोटि उछिलेर आएँ म।
अब जाँदाखेरि बिस्तारै जानुपर्छ, किन सबै ओह्रालो ओह्रालो छ हाम्रो कन्टिन्यू।
अँ जाँदाखेरि त है लास्टै ओह्रालो छ है। त्यो अघि धकेलेको ठाउँमा त्यहाँनिर नि गाह्रो पर्ने होला छ हामीलाई।
खै एकछिन अलिक
होइन, तर त्यो साइड मिलाएर गयो भने त त्यस्तो गाह्रो त हुँदैन होला।
दाइले त भन्यो भने त बहिनीहरूको स्कुटी बोकेर आयो क्या, बोकेर आयो।
अनि
अनि ज्यान पनि स्कुटी बोक्ने छ।
दाइले त्यहाँनिर भिडियो पनि बनायो, भिडियो यसो हेरेर त्यो सानो बनाउँछ नि क्लिप जस्तो बनाइरहनु भएको थियो कि हामी चाहिँ एक घन्टा अगाडि आयो, आधी घन्टा अगाडि आइपुग्यो कि यिनीहरू बिचरा बहिनीहरू स्कुटी राखेर बल्ल बल्ल आइरहेछन् गर्दै
ए हामी त फेमस छ जस्तै छ टिकटकमा।
ल आज हामी फेमस भएछौँ है त। ल टिकटकमा आज
दाइको भिडियो खिच्दै टिकटक बनाएर फोटो खिच्दै बस्यो।
दाइ पनि सोकिङ हुनुहुँदो रहेछ।
ए दाइ पनि
धेरै सोकिन हुनुहुन्छ दाइ।
अघि नै बनाइरहनु भएको थियो दाइले त।
त्यही भने जुगा थियो यति ठुलो, यसको खुट्टा खाएको थाहै भएन।
यहाँ टोक्यो मलाई, यहाँ
थाहा हुन्न कि खाएको
मलाई त डर लाग्छ हेर साँच्ची।
यत्रो ठुलो थियो।
कति ठुलो थियो है त्यो।
अँ भने
अँ यत्रो मोटो भएको थियो।
खाएर मोटा हो कि?
लास्टै थियो यार।
खाएर मोटा मेरो रगतमाथि आज त्यसले यस्तो फिड गर्यो नि बिचरामा।
अनि यसो हामी उठिसक्यौँ, यसलाई डर लाग्यो भन्ने कराएर छ।
यत्रो त
मलाई एकदम ऊ जुकादेखि डर लाग्छ।
डर लाग्यो अरे।
सो हामीले चाहिँ फोटो पनि खिचिसक्यो होइन। अनि अब खाजा खाने के भनेर निस्किनु लाग्यो। काखमा बस्नु पऱ्यो अरे, कस्तो काखमा बस्ने? मेरो काखमा बस्ने हो कि?
यसको ए झऱ्या गरेको छ हिजो भर्खर दा भन्दैछ।
जस्तो भन्छ त्यस्तै काखमा बस्छु। मेरोमा यस्तो छ कि त्यही भएर नहाले। मलाई काखमा कसरी काखमा बस्नु मलाई केही छैन, त्यो मान्छे जान्न सक्नु पऱ्यो त्यही हो।
हामीलाई छ नि त। माइन्ड नगर।
ओइ कहाँ छ मेरो? एकछिन पक्र त केटा। उयो चाहियो कि यहाँ
के चाहियो?
चाहियो कि?
मेरो बट्टा, चस्माको बट्टा चाहिएको, चस्मा हाल्छु।
चस्मा हालिदेऊ।
लडाइँ भइरह वर्ल्ड वार 3।
माउ माउ लडिरहेको छ।
होइन, त्यो बोका मेरो,
के हो
त्यो बोका मेरो।
अरे कहना क्या चाहते हो?
तिम्रो?
यो अबुझलाई कसैले बुझाइदियो?
यो बोका मेरो हो भनेर भन्ने झगडा गरिराख्ने हो कि त मेरो बोका कसरी गइस भनेर झगडा।
केटाको लागि झगडा गऱ्यो भने के
चाहिँ यहाँ चटपटे पार्टी हुँदैछ।
चटपटे आयो हाम्रो चटपटे।
अनि हामीले चाहिँ चटपटे खाँदैछौँ।
मिठो छ चटपटे। चटपटेलाई फुल गरेर
गाइस फाइनली अब हामीले चाहिँ पानीपुरी चटपटे खायो है। अब चाहिँ हामी निस्किन लाग्यो।
ल बाई।
अनि उसले चाहिँ जङ्क फुड खाने अरे जहिले डेली होइन, टिफिन यही छोडेर के अरे हेभन डाँडामा टिफिन दान गरेर जाने रे है होइन।
मिठो हो के? गरिदिइहालेँ। अँ भने म आज पीडित छु, पीडित।
यहाँ खुट्टामा।
आजको पीडित यहाँ छ। मेरो खुट्टा हेर, हेर मेरो खुट्टा, मेरो खुट्टामाथि फोकस गर्नु पर्यो।
रगत छ, रगत है।
मेरो पाउजू पनि छ।
देखाइरहेको के फोकस गरेर हो, फोकस चाहिँ के गर्न लाग्यो पाउँछु कि।
मैले दिन आँटेको पैसा होइन,
सो अब चाहिँ हामी निस्केको है, हाम्रो हाइक स्टार्ट भयो, सर्ट हाइक। अनि अघि चाहिँ हाम्रो पाण्डुजी हामीसँग हुनुहुन्थेन, अहिले चाहिँ हामीसँगै हुनुहुन्छ। फर्किँदा चाहिँ
किनभने म अगाडि नै पुगिसकेको थिएँ, पठाएको दाइ तेरो ज्ञानी हो भने पर्खेर बस्नु भयो।
यसलाई पर्खेर बस, हाम्रो लागि पर्खेर बस्नु थियो, एक्लै भयो भनेर इन्ड्राइभको दाइ।
यो फर्न जाने हो त? दाइलाई नि रमाइलो लागेको छ, मेरो सबै साथीहरूलाई लिएर आउँछु
अनि अब
गर्ने
भन्नुभएको दाइले।
फन के गर्ने लिने हो र?
ब्राकन फर्न भनेको कुन चाहिँ हो, कुनै आइडिया?
No idea.
यो ब्राकेन फर्न पोइजनिङ गरेर हेमाट्युरिया गराउँछ अरे यिनीहरूले भन्छ होइन।
तर एउटा कुरा हो, यो ब्राकन फर्न हो त?
सो अनि यो ब्राकेन फर्न हो कि होइन चाहिँ थाहा भएन, तर हर्बेरियममा राख्नुपर्छ।
फन पनि छ र?
अँ, ब्राकन फर्न छ त त्यत्रो।
त्यसो भए लिउँ न त।
त्यही भएर त मैले भने
हामी चाहिँ ब्याचलर्स भेटनरी डक्टर पढ्दैछौँ यता।
भेटनेरी। अनि यहाँनिर कति राम्रो फुल छ।
खै लगाउँ लगाउँ, त्यसो भए।
अनि हामी चाहिँ एट सेमेस्टरको, अनि हामी चाहिँ एट सेमेस्टरको हो।
यहीँ छ त, के देख्यौ यहाँ?
यहीँ छ त यत्रो।
कति ठुल्ठुलो छ, अनि ठुल्ठुलो त के गरेर राख्ने हो र भनेर हो।
सानो लाने।
अनि यत्रै त राख्नु, यो यत्रो राखौँ न, यसो बसिहाल्छ नि।
यो पेजमा चाहिँ राख्छस् कसरी भने कि जरासहित राख्ने होइन,
खोइ पत्ता मात्रै राख्नु ब्राकन फर्न अरे।
जरा पत्ता मात्र हो, जराले के गर्ने?
सो हामीले चाहिँ यो हाम्रो टक्सिकोलोजीको प्र्याक्टिकलको लागि लगेको है बाँस र हो
ब्राकेन फर्न होला है यो।
होप सो यो ब्राकन फर्न होस्,
फन। अनि त्यसपछि
पुरै यहाँ हातभरि बोकेर हिँड्नु
तर यो फेरि ब्राकन फर्न भएन भने हामीलाई काम लाग्छ।
काम छैन
काम छैन। यो ड्रागन फर्न होइन रहेछ, तर ड्रागन फर्न त यही हुनुपर्छ के, नभए अरू।
खै हुनुपर्ने हो। अनि हामी पुगिसक्यौँ है हाम्रो स्कुटी भएको ठाउँमा। अनि हामी चाहिँ यता नयाँ बाटो निस्किन लागेको।
अनि यो झाडीहरूबाट बुटीमा हाल्नु भएको
अनि त्यो चाहिँ अब ऊ भयो नि त, यो चाहिँ जान्छ प्रतिभा र सुनिमा चाहिँ हिँडेर जान्छ, किनकि एकजना त्यतिकै हुन्छ नि त। अब तल पुगेर पठाउ गर्ने भनेर यहाँदेखि चाहिँ दुईजना कति छ ऊ हिँड्छ हल्का, दाइले भनेको हिसाबले कति मिनट लाग्छ भने हिँड्दै?
त्यस्तै हो अरे, सेम सेमै हो अरे, 10-20 मिनट।
यहाँबाट 15-20 मिनटमा तल कलङ्की भने हो,
दचोक भनेको
दचोक भन्नुभएको छ, कलङ्की मिसिने बाटो भन्नुभएको छ, थाहा छैन।
दहचोक भनेको यतै थानकोट उतै हो।
मलाई नदेखा त,
छिटो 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 छिटो
अनि यसको
खै सुम्निमा, तान न, त्यसलाई तान के, त्यसलाई तान के।
तान्दा हुँदैन क्या त्यो।
मेरोमा टसेर टसेर आयो खाते।
खाते आज त के हो जुगाले
फेरि जुगा भेट्यो है,
कहाँ खस्यो त्यो? मेरो जिउमा त खसेको छैन नि।
छैन होला, झाडीबाट गयो के त्यो फनबाट।
भएर कि उही झाडी टिप्यो कि।
चाले तिमीहरूलाई त्यो झाडी नदेखाएर
देखा आपने लापरवाही का नतीजा है।
अनि प्र्याक्टिकली गर्नु परिहाल्यो।
सुम्निमा छिटो, अर्को पनि जुगाले टोक्यो मलाई,
कर्कलो पनि
टोके छैन, समाते मात्र।
टोक्यो।
मार्दैन, मारेन।
मारे छैन त कहाँ बस्यो?
ऊ त्यो टोइलेट गएर आयो है, दौडिँदै आइरहेछ। ऊ त्यो कर्कलो मागौँ,
यस्तो
हामीलाई कर्कलो नि चाहिरहेछ, त्यहाँ रहेछ कर्कलो।
ठ्याक्क ऊ मात्र भएको थियो के,
त्यसको टाउको मात्र
ल ल जाम जाम, ढिला नगरौँ। बाटो राम्रो रहेछ है अघिको भन्दाखेरि। यो चाहिँ होला हिँडेर जाने बाटो
तर यसमा नि तान्दैन थियो होला हौ उकालो त।
होइन, अघिको त्यो यसमा के अरे
कस्तो मजाको उकालो हो त्यो।
उकालो नताने पनि तर त्यहाँ पुरै उ थियो के, उताको त पुरै बम्पी खालको थियो,
उसमा चाहिँ एक्लै एक्लै चाहिँ जान्थ्यो।
यहाँदेखि जस्तो लाग्यो हिँडेर जानलाई।
अनि त्यो माटो पनि पुरै फ्यास फ्यासवाला थियो, त्यो भाँसिनेवाला खालको थियो, अनि त्यही भएर त्योभन्दा त यो बाटो फार बेटर।
त्यही त।
त्यो योभन्दा पनि अझ माथिको बाटो राम्रो रहेछ, किनकि सबै प्रायः सबजना त्यही
स्कुटीहरूको लागि चाहिँ।
सबै त्यहीबाट आउँछन्, हामी चाहिँ बिचरा हामीलाई थाहा थिएन, सबैजना त्यतैबाट आइरहेको थियो, अनि त्यही हो हामी हेरेर बसिरहेको थियौँ।
कलङ्कीको बाटो आइरहेको थिए। हामी चाहिँ त्यही नै हो।
तर रमाइलो भयो आज।
त्यो पनि एउटा छुट्टै हो।
धकाले धकालेर पुगेको छ।
मेमोरी छुट्टै भयो नि त। यसरी गएको थियौँ हामी भन्नलाई।
हाम्रो त्यो
फर्स्ट टाइम हामी जाँदा यसरी गएको थियौँ।
कोर मेमोरीमा उ त्यो हुन्छ, त्यो बस्छ। पर्खिरहेछ। ओहो।
बिस्तारै म झर्छु र।
झर झर झर, यता छेउबाट लग्नुपर्छ। गाह्रो। रुक रुक।
यहीँ बसौँ न त।
अब पुलिस आउँछ। के भने मैले आज त मेरो हातै भाँचेर जस्तो भइसक्यो ब्रेक लाउँदा लाउँदा।
हामी फेरि अब सुम्निमालाई कोरम। आरु आरु रे यहाँ।
म हेलो, मेरो हात दुखिसक्यो ब्रेक लाउँदा लाउँदा।
म चलाइदिउँ।
हातको धजिया उडाइसक्यो।
म चलाइदिउँ।
हुन्छ।
ओ यता सुम्निमा र प्रतिभा आउँदैछ, अब एकछिन तिनीहरूलाई कुरम।
हरियटार।
अब हामी चाहिँ बाटो भेटिसक्यौँ, अब चाहिँ हामी निस्किन लागेको होइन। सो अब हामी चाहिँ गाडी कुर्दैछौँ होइन, गाडी कुर्ने कुरा भयो, यहीँदेखि गाडी पाउँदो रहेछ।
पानी परेन है, पानी पऱ्यो भए त।
मेरो रोज।
अनि यी यो जति बेला पनि रोज देखाएको देखाइछ।
रोज हो त्यो राम्रो रहेछ।
अनि गाडीमा चाहिँ त जाने होइन, त्यो गाडीमा जाने रे, त्यस भएर यसको लागि गाडी कुर्दैछौँ। अनि
यसको बास्ना नि मिठो छ।
बास्ना आइरहेको रहेछ।
ए नाकभित्र नहाल्न।
ल ल त्यही नै हो, bye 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 guys.
Bye rose.
ए यो चाहिँ बाई पनि रोज छ है। सो बाई बाई, अब सी इन नेक्स्ट भ्लग है।
रोजै रोज छ क्या यसले त भ्लगमै त्यो अनुहारको सट्टा त्यो देखाएको छ क्या यसले।
बाई बाई।